नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली कांग्रेस औपचारिक रूपमा विभाजनको बाटोतर्फ अघि बढेको जस्तो देखिन थालेको छ। महामन्त्री द्वयले विशेष महाधिवेशनको आह्वान गरेका छन्। लगत्तै केन्द्रीय कार्यालयबाट विज्ञप्ति जारी भएर कुनै व्यक्ति वा पदाधिकारीले डाकेको भरमा विशेष महाधिवेशन हुँदैन, त्यस्तो गतिविधिमा संलग्न नहुनु भनेर उर्दी जारी गरेको छ र घुमाउरो रूपमा त्यहाँ चेतावनी यदि सहभागी भएमा कारबाही हुन सक्छ जस्तो खालको आशय यसबाट बुझिन्छ। यी घटनाक्रमले यो बेला कैयौँ भुक्तमानहरू एक खालको दाबी र घोषणा गरिरहेका छन्, नेपाली कांग्रेस 2059 को बाटोतर्फ अघि बढो, अर्थात् अर्को कांग्रेस जन्मिने बाटोतर्फ अघि बढेको छ। अर्को कांग्रेसको अब सभापतिदेखि पदाधिकारीहरूसम्म र केन्द्रीय समिति अर्थात् नयाँ कांग्रेस जन्मिन्छ भन्न थालेका छन्। यही पृष्ठभूमिका बीच केही बुद्धिजीवीहरू र कानुनविदहरू पनि दुवै पक्षका बैठकहरूमा सुझाव सल्लाह लिने छलफलहरूमा डाकिएका छन् र ती छलफलमा ती बुद्धिजीवी र कानुनविदहरूले क्लाइन्ट फेभरको सुझाव दिएको आरोप लागिरहेको छ। बुद्धिजीवीहरूले गर्न खोजेको के होला? उनीहरूले दिएको क्लाइन्ट फेभरको सुझाव र सल्लाहले नेपाली कांग्रेस सङ्लो रहन्छ कि अझ विभाजित होला? यो समेत पाटो आजको कार्यक्रममा रहनेछ। अर्थात् बुद्धिजीवी र कानुनविदहरू किन दुई पक्षलाई आफ्नो उनीहरूको अनुकूलताका आधारमा उकास्ने गरीको क्याप्सुल दिइरहेका छन्, यी समेत विषय आजको कार्यक्रममा रहनेछ। हामीसँग अरुण सुवेदी, अन्तर्राष्ट्रिय मामिलाको एउटा भुक्तमान विज्ञ र नेपाली राजनीतिको एउटा रौँ चिरा केलाउन सक्ने विश्लेषक, उहाँ स्वयं पनि विशेष महाधिवेशन पक्षधरहरूले बुद्धिजीवीहरूलाई डाक्दाखेरि त्यो बैठकमा सहभागी भएको एकजना विश्लेषक, उहाँसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद। भुक्तभोगी
भुक्तभोगी भुक्तमान, अब अन्यथा नलिनु, पुरा फुक्काफाल कुरा गरौँ आज तपाईँसँग।
हुन्छ।
तपाईँलाई चाहिँ आरोप खास गरी तपाईँको व्यक्तिगत सवालबाटै सुरु गर्छु। कांग्रेस पार्टी सभापति र उहाँको पत्नीलाई फेभर गर्ने गरीको विश्लेषण गर्नुहुन्छ भन्ने आरोप लाग्छ। आज त्यो आग्रह भवनबाट कति टाढा वा नजिक रहेर कुरा गर्दै हुनुहुन्छ मसँग?
होइन, उहाँहरूलाई मैले फेभर गर्ने पनि होइन। अप्रमाणित आरोपहरूलाई लिएर चाहिँ सञ्जालीय र सञ्चारीय उत्तेजनाको म जहिले पनि विपक्षको मान्छे हो, होइन। अनि त्यसकारण यस्ता किसिमका विषयवस्तु आयो होला। अर्को कुरो, सभापतिजी, वर्तमान सभापतिजी हुनुहुन्छ, उहाँसित 2041 सालदेखिको अनवरत सम्बन्ध। त्यसकारण यो चाहिँ त्यो कसैले त्यो भन्यो भने पनि उहाँहरूको समाजमा चाहिँ केही अर्धसत्यता होला, तर त्यसको लागि मैले फ्याक्ट्स, फिगर र मेरो ब्रह्मले देखेका सम्भावित विषयमा मैले कहिल्यै कम्प्रोमाइज नगरिने भनेको छु।
तपाईँ कहिले आग्रह भवनमा हुनुहुन्न थियो?
आग्रह कहिले पनि गरेको छैन र मैले धेरैचोटि अब धेरैवटा मिडिया भनी पनि सकेँ। अब अहिले आएर
अहिलेको परिस्थितिमा आउँछु, तर तपाईँलाई लाग्ने गरेको, किनकि मेरो दर्शक श्रोतालाई एउटा तटस्थ र निरपेक्ष रहेर विश्लेषण आओस् भन्ने आधारमा तपाईँलाई मैले कमसेकम रङ नलागोस् भन्ने मैले त्यहाँबाट जोगिन खोजेको।
अनि त्यो मैले प्रश्न होइन, म अहिले आजको म आजसम्म एउटा सैद्धान्तिक रूपमा कसैले मलाई तटस्थ भन्छ भने म तटस्थ होइन, हो कि त्यो कुरो बुझ्नु।
ए ओके, सैद्धान्तिक रूपमा, तर
सैद्धान्तिक रूपमा म तटस्थ, म कट्टर प्रजातन्त्रवादी हुँ, म कन्जर्भेटिभ हुँ, म त आर्थिक स्वतन्त्रताको कट्टर हिमायती हुँ, होइन।
त्यसमा त हामीले त्यसमा दुई मत रहेन। तर मैले तपाईँलाई सुरुवात जो
त्यसकारण त्यो सैद्धान्तिक रूपमा म तटस्थ होइन, तर अहिलेका जो घटनाक्रमहरू छन् यस तटस्थताका साथ विश्लेषण गर्छु।
यसमा चाहिँ तपाईँ तटस्थ रहेर
अब जसले डाको त्यहाँ गएर ब्रह्मले देखेको कुरो भनिदिने हो, नडाक्नेलाई डाको नबोलायो लिँडे पुच्छर डोलायो भनेर जाने कुरो भएन।
अनि ठिक छ, ठिक छ, होइन, तर तपाईँलाई यो मौका पनि भयो क्लियरिफाई गर्ने भन्नेले चाहिँ के भनिदिएको सुनेको भएर मैले तपाईँलाई सोध्दैछु भने दाजु भाउजूको ब्रेन क्याप्सुलको रूपमा तपाईँले काम गरिदिनुहुन्थ्यो भन्ने आक्षेप लागेकाले मैले त्यसलाई एउटा तपाईँलाई सम्पुष्टि गर्ने मौका पनि भयो नि।
होइन, मेरो त्यो औकात थिएन सायद।
यो त्यसलाई
म जुन जुन होइन, त्यो अलग विषय हो।
उहाँकै पालामा तपाईँ एउटा
त्यतिखेर मेरो ब्रह्मले देखेको कुरा मैले प्रधानमन्त्रीलाई सुझाव दिएँ, त्यसै अनुसार केही अन्तर्राष्ट्रिय मामलामा निर्णयहरू पनि भए,
हजुर
केही अब भएनन्।
त्यसको भुक्तमान अहिलेसम्म हामीहरू खेपिरहेका छौँ, ती निर्णय नहुनाको भुक्तमान।
ओके ओके, ठिक छ। तपाईँ यी अहिलेका देखिएका घटनाक्रममा चाहिँ तटस्थ भएर तपाईँको निरपेक्ष ढङ्गले विश्लेषण आउँछ भन्ने क्लियर छ।
अनि मेरो राजनैतिक परिस्थिति भने म 51 सालको क्रियाशील सदस्य काङ्ग्रेसको है, बिचमा मैले काङ्ग्रेस छोडेकै हो। फेरि त्यसको अब नवीकरणको अध्याय सुरु भएको थियो, नवीकरण पनि भएको छैन।
हजुर,
त्यसकारण वैधानिक रूपमा पनि आजको रूपमा म के भने बन्धित हुनुपर्ने कुनै कारण छैन।
ल ठिक छ, यति भए सजिलो भयो। तर एउटा राजकीय जिम्मेवारी काङ्ग्रेस सभापति प्रधानमन्त्री हुँदा लिएको मान्छे उहाँ नजिक हो भनेर ठम्याउनु अस्वाभाविक नहोला। तर अहिलेका घटनाक्रममा चाहिँ तपाईँ 360 डिग्री फनक्कै अर्कोतिर घुम्नुभयो भन्छन्, यो के हो?
360 डिग्री घुम्दा त एकै ठाउँ आइपुगिन्छ, 180 डिग्री, 180 डिग्री होइन।
180 डिग्री। हजुर।
अब फनक्कै घुमेको होइन। कुरो के हो भने राजनीतिमा अध्ययन गर्ने, समाजको अध्ययन गर्ने, अन्तर्राष्ट्रिय विषयवस्तुको अध्ययन गर्ने र अर्थशास्त्र खास गरेर आर्थिक अवस्थाको अध्ययन गर्ने, यसलाई हेर्दाखेरि युगको पदचाप के हो भनेर बुझ्न जरुरी छ। हेर्नुहोस् है, हरेकलाई बाबुआमा प्रिय हुन्छन्, तर बाबुआमाको बाहिर स्वाभाविक होइन प्राकृतिक कुरो के भने सबैका बाबुआमा पहिले मर्छन्। त्यसकारण हरेक चिजप्रतिको प्रेम, आसक्ति अथवा एट्याचमेन्ट भनेको आवधिक हुन्छ है, र सान्दर्भिकता अनुरूप हुन्छ।
ए,
त्यहाँभन्दा परतिर गरेको भनेको त अब प्रेम, शेरबहादुर दाईप्रति मेरो त्यत्तिकै प्रेम भाव छ, तर शेरबहादुर दाईको अहिलेको परिस्थितिमा आफ्नो सान्दर्भिकताको बारेमा पुनर्विचार गर्नुपर्छ र राजनीतिक रूपमा यथोचित निर्णय गरेर अगाडि बढ्नुपर्छ र परिवृत्तीय पात्रको स्वार्थका लागि क्याप्टिभिटीको एउटा चाहिँ लिडर भएर उहाँ जतिको औकातको मान्छेले बस्नु हुँदैन भन्ने मेरो सज्जन अभिप्राय मात्रै हो। हेर्नुहोस्,
त्यसकारण 180 डिग्री तपाईँ घुम्नुभयो।
अनि 180 डिग्री घुम्दैन। अब के मसित विकल्प के छ त? के ल तपाईँ नै मलाई विकल्प सुझाइदिनुहोस्।
ल ठिक छ,
मैले जे भने शेरबहादुर दाईको बारेमा त्यसको लागि मेरो ब्रह्मले देखेको विकल्प जे हो त्यसको लागि मैले अनुमोदन गरेर भने सार्वजनिक रूपमा।
त्यसमा त मैले तपाईँलाई न त हैसियत राख्छु न सुझाव दिनै मिल्छ। तर आज अब तपाईँलाई मैले यी साङ्केतिक रूपमा यी प्रश्न गर्नुको लागि चाहिँ खास विषयमा प्रवेश गर्न पनि हो। आम दर्शक श्रोतालाई जो कन्फ्युजन थियो भने त्यो डिलेमाबाट बाहिर निस्किनु पनि थियो, यति भएपछि सजिलो भयो।
हजुर,
गगनजीहरूलाई तपाईँहरूले मङ्गलबार के सुझाव दिएर आउनुभयो?
अब तपाईँहरूले भन्दा अरूको सुझावको त कुरा
अरू पनि थिए, तपाईँ पनि हुनुहुन्थ्यो, सामूहिक दिएको हो कि वान टु वान थाहा नभएर?
होइन। मैले अब यस्तो भयो, उहाँ श्रोता, हामी धेरैजना वक्ता थियौँ है, उहाँ चाहिँ सुझाव श्रोता हुनुहुन्थ्यो।
ए हजुर।
त्यो हिसाबमा मैले त अब यो अहिलेको परिस्थिति सबभन्दा महत्त्वपूर्ण अहिले गगन थापालाई यहाँबाट पनि म सुझावै दिन्छु, उहाँका परिवृत्तीय पात्रहरूलाई पनि सुझावै दिन्छु, उहाँको सञ्जालीय अनुमोदन गर्ने पात्रहरूलाई पनि सुझावै दिन्छु, उहाँलाई मात्रै दिएर भएन क्या। वर्तमान परिस्थिति भनेको हाम्रो इकोनोमिक पोलिसीको लामो दरमियानको फेलर र तुरुन्त बगत 8-10 महिना पछाडि अगाडिदेखिको यो सरकार बहिर्गमित हुनुभन्दा 8-10 महिना अथवा यो जुन जेनजी इरप्सन भयो त्यो इरप्सन हुनुभन्दा 8-10 महिना अगाडिदेखिको फरेन पोलिसीको फेलर, यो दुईटाको परिणति हो। यसको अरू कुनै कारण छैन। हामी लगभग 63 सालदेखि नै एउटा अध्यायमा गएर इकोनोमी फेल हुन्छ भनेर बोलिआएको मान्छे हुँ म, फेल भएको हो र फरेन पोलिसी चाहिँ 8-10 महिनाको अभ्यासमा फेल भयो। त्यो दुईटाको परिणाम हामीहरूले भोग्यौँ भनेर तपाईँहरूले भन्नुपर्छ। यदि पहिलीका शासनमा बसेका सबै पात्रहरूको चाहिँ बदनामी, एउटा पोलिटिक्स अफ डिफेमेसन भनौँ न, व्यक्तिगत चरित्रमाथिको प्रहार होइन मा राजनीतिलाई निरन्तरता दियो भने डोको कथा हुन्छ, भोलि उहाँहरूको बारेमा पनि आउने र आफ्नो क्यारियर अजमाउने। अहिले त क्यारियर पोलिटिक्स सुरु भएको छ नि त है, अनि क्यारियरिस्टहरूको पोलिटिक्स, क्यारियर पोलिटिक्स नभन्नु, क्यारियरिस्टहरूको लागि पोलिटिक्स सुरु भएको छ, हाताहाती पोलिटिक्स सुरु भएको छ, सडकमा 10-20 जनाले नारा जुलुस गर्यो भने भोलि नै पटक मन्त्री हुनुपर्ने भने मान्यता स्थापित हुन थालेको छ।
हो।
त्यो स्थितिमा पोलिटिक्स अफ डिफेमेसन झन् बढेर जान्छ। अहिले नेपालको पोलिटिकल कल्चरमा सबभन्दा सङ्कटको कुनै विषयवस्तु छ भने पोलिटिक्स अफ डिफेमेसन हो। यसलाई त कम्तीमा अब उपरान्तको नेतृत्व क्लेम गरिराखेको र अलिकति भविष्य देखेका नेपाली कङ्ग्रेसका नेताहरूलाई यो कुरो मैले चाहिँ भन्न जरुरी छ भनेर म त्यहाँ गएको हुँ। उहाँहरूले पनि अब डाक्नुभयो, गएँ, नडाकेको ठाउँमा जाने कुरो भएन होइन, गएर यो कुरो मैले भने, पोलिटिक्स अफ डिफेमेसनबाट तपाईँहरूले नेपालको पोलिटिक्सलाई बाहिर ल्याउनुपर्छ, यो दुईटा भाष्य तपाईँहरूले अगाडि बढाउनुपर्छ, एक है। दोस्रो कुरो, कुनै हालतमा पनि पार्टी फुट्नु हुँदैन। अब 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू आएर एउटा परिस्थिति निर्माण भयो भने न्यायिक निरूपणमा जाला होइन, र पार्टीको आधिकारिकता त्यो महाधिवेशनले तय गर्यो भने, विशेष महाधिवेशनले तय गर्यो भने अब हाम्रा पुराना नेताहरू यसै पनि मार्गदर्शक हुन्, हाम्रा मार्गदर्शक मण्डलमा बस्नुहुन्छ, उहाँहरूप्रति कुनै आग्रह छैन। भएन भने ठिक छ नि त, यत्न गर्न सकिन्छ, हार्न पनि पाइन्छ, फेरि पुनर्प्रयत्न गर्न सकिन्छ। अब यो हाम्रो चाहिँ अहिलेको संस्थापनका र संस्थापनमा जोडिनुभएका, हालसालै जोडिनुभएका नेता शेखर कोइराला, उहाँहरूको फोटो अगाडि राख्ने, उहाँहरूको नाममा निर्वाचनमा जाने, अरू त विकल्प छैन, तर पार्टी चाहिँ नफोड्नुहोस् भनेर सिम्पली यति दुईटा कुरा मैले भने हुँ। र पहिले उहाँलाई मैले यसकारण पनि उहाँले पनि सायद डाक्नुभयो, उहाँहरूका परिवृत्तीय पात्रले पनि, किनभने उहाँहरूको दैनिक अब कार्य सञ्चालन कसरी हुन्छ भनेर जानकारी भएको पात्र त होइन म, होइन, उहाँहरूले डाक्नुभयो। पहिले पनि उहाँले कम्तीमा एउटा विषय गगन थापाले सुन्नुभयो र मैले इन्डोर्स गरिरहेको हो।
ओके, ठिक छ। अब तपाईँले त्यो सुझाव दिनुभएछ, तर त्यहाँ गएकाहरूले चाहिँ त्यो खास त्यहाँकोलाई मात्रै भन्दिनँ, अर्कोतिर जानेहरूले पनि यो क्लाइन्ट फेभरको सुझाव भन्छ नि, वकिलले त क्लाइन्ट फेभरको काम गर्छ, त्यस्तै त्यस्तै काम गरिदिरहेछन् र उकासेका छन् भन्छन्।
होइन, क्लाइन्ट फेभर होइन, उहाँ क्लाइन्ट फेभरको भएको भए तिमीहरूले जसरी भए पनि पार्टी फुटाउनु पर्छ, आत्मसमर्पण गर्नु हुँदैन, केही गर्नु हुँदैन भनेर भन्थेँ होला, म उकास्थेँ होला, मैले नउकासिया होइन, छैन, त्यो छैन, अहिलेसम्म त सूचना छैन, तर त्यसरी भन्ने मान्छेहरू छन्, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
भनेको उहाँहरू पार्टी फोड्न लाग्दै हुनुहुन्छ त, फेरि तपाईँले त्यो भन्नुभयो नि त।
अनि अब तर यो कुरामा अरू क्लाइन्ट फेभर होइन, के भन्छ, जहिले पनि त्यहाँ जाँदाखेरि
तर क्लाइन्ट फेभरमा उकास्ने काम त्यहाँ जाने भनेकै क्लाइन्ट फेभर रूपमा हो नि, होइन कि होइन?
होइन होइन अब डाकेर गएको म,
फरक फरक मानिसहरू फरक फरक किताको होइन, तपाईँ त किता परिवर्तन गरिसकेपछि जानुभएछ, स्वाभाविक भयो, जो तपाईँ आफैले भनिसक्नु भयो नि।
अब अरू डाक्दै डाक्दैन त कसो गरौँ त? अनि मलाई आजको दिनमा पनि सुन्नुहोस्, बङ्गलादेशको घटना घट्दै गर्दाखेरि अन्तिम पटक नेपालको फरेन पोलिसीमा गम्भीर त्रुटि हुँदैछ र प्रधानमन्त्रीसित कुरा गरेर तपाईँले यो त्रुटि सच्याउनुपर्छ भनेर म्याडम परराष्ट्र मन्त्रीलाई त्यतिखेर मेरो अन्तिम सुझाव थियो। त्यस पछाडि त्यतिखेरै मैले हमासको इस्युमा सुझाव दिएको हो। युक्रेनमा भएका युद्धबन्दीको बारेमा केही कुरो भएको हो त्यतिखेरै। त्यस पछाडि चाहिँ उहाँको चीन भ्रमणको बारेमा उहाँ मलाई भेट्न रिलक्टेन्ट हुनुभयो, मेरा केही कुराहरू थिए। त्यस पछाडि उहाँहरूले पनि मेरो
शान्त
वजुद आवश्यकता उहाँहरूले पनि मेरो आवश्यकता महसुस गर्नु भएन, मैले पनि जानुपर्ने कुनै चाहिँ कारण थिएन। त्यस पछाडि लगभग चाहिँ उहाँहरूले केही सोधेन भनिदिने हो होइन, नसोधिकन त अब म त सल्लाहकार हुँदा त टाइम नलिई म कहिले गइनँ प्रधानमन्त्रीलाई।
त्यहाँबाट डिट्याच हुनुभयो। खैर,
त्यस कारण त म आँगनबाडी ग्याङको सदस्य होइन क्या कहिले पनि। यहाँ नेपालमा पोलिटिकल पार्टीहरूको आँगनबाडी ग्याङका सदस्य छन् नि, दिनु आँगन कुर्न जाने।
अब एउटा चाहिँ तपाईँले तपाईँको आत्मा र ब्रह्मले देखेको कुरा भनिदिनुहोस् त, जस्तो क्लाइन्ट फेभर सुझाव हाबी भइदियो दुवैतिर भने कांग्रेस सग्लो रहन्छ कि रहँदैन?
कांग्रेस सग्लो रहनुपर्छ,
पर्छ त सबैले भन्छन्, 59मा पनि यही भन्थे होइन।
नरहने छुट छैन होइन।
म तपाईँलाई फेरि जोड गरेर यो सोध्दैछु कि
काङ्ग्रेस सग्लो नरहने एउटा सैद्धान्तिक अवस्था आयो भने हुन्छ।
जो क्लाइन्ट फेभर सुझावले यदि डोमिनेसन गर्यो भने कांग्रेस सङ्लो रहन्छ कि रहँदैन, मेरो शर्तसहितको प्रश्न छ,
सुझावले होइन, यसले एउटा सैद्धान्तिक परिस्थितिले निर्धारण गर्छ।
त्यो के हो?
कङ्ग्रेसको पछिल्लो अध्यायमा जसरी तीव्रतर वामपन्थीकरण भयो र सैद्धान्तिक तटस्थता स्थापित हुँदै गयो है, त्यसले के गर्यो अब त्यसले नेपाली कङ्ग्रेस चाहिँ सत्ताको स्ट्रक्चरमा उपस्थित भइरहने आफ्नो सिद्धान्त र अहिले संसारको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति अनुसार हस्तक्षेप नीति र विधिमा हस्तक्षेपकारी भूमिकामा कहिल्यै नआउने त्यो परिस्थिति भएको। कङ्ग्रेसले आफ्नो वामपन्थीकरणलाई यथावत रह्यो भने यसबाट मुक्त हुनुपर्छ भन्ने मानिसहरूले को ठुलो जमात छ, त्यो जमातको या त पलायन होला या त अन्यथा होला। हेर्नुहोस्, एक। दोस्रो, यो प्रतिक्रियात्मक रूपमा कङ्ग्रेसले अब अहिलेको जुन परिस्थिति देखिरहेको छु नि मैले, गोपाल मानजी जसरी बोल्नुभयो, कङ्ग्रेसभित्र एउटा त्यो लबी त स्ट्रङली इस्टाब्लिस भइरहेको छ। त्यो अवस्थामा शेरबहादुरजी र उहाँको अहिले जुन एउटा परिवृत्तीय चाहिँ वरिष्ठ नेताहरूको चाहिँ टिम छ, त्यो टिमले चाहिँ अब बृहत्तर, किन अस्तिको जेनजी मुभमेन्टको परिस्थितिले के देखायो भने संसारमा सार्वभौम सत्ता भनेको एब्सोल्युट छैन, त्यसै कारण सरकार हामीसित भए पनि सत्ता चाहिँ हामीसित नहुँदो रहेछ भन्ने कुरा त स्थापित भयो नि। अब यो त नाङ्गो किसिमले स्थापित भयो, स्वीकार्दै राम्रो हुन्छ क्या, होइन?
ठिक हो,
सरकार 3.5 घन्टामा कहाँबाट कहाँ पुग्यो होइन, अनि त्यसमा सत्ता चाहिँ हामीसित छैन भन्ने कुरा स्थापित गरेको छ। यसबाट अब पुरै पोलिटिकल रिकम्बिनेसनको जुन प्रसव छ अहिले, त्यो प्रसवबाट चाहिँ राष्ट्रवादको नाममा, सांस्कृतिक राष्ट्रियता अथवा केहीको पनि नाममा अब राज संस्थाको अवशेष परिस्थितिसित पनि सहकार्य गर्ने ओलीजी अथवा चाहिँ शेरबहादुरजी र राज संस्थाको अन्तिम प्रतिनिधिहरूको बिचमा अब कुनै पनि नारालाई केन्द्रमा राखेर सहकार्य गर्ने परिस्थिति भयो भने पनि नेपाली कांग्रेस एमाले दुवैतिरबाट पोलिटिकल रिकम्बिनेसनको अध्याय सुरु हुन्छ। हेर्नुहोस्, यो त्यहाँ पनि हुनसक्छ।
त्यहाँ पनि पुग्न सक्ने
त्यसकारण दुवैतर्फ पलायन भन्नुहोस् अथवा पोलिटिकल रिकम्बिनेसनको परिस्थिति चाहिँ सैद्धान्तिक कारणले अब आउला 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 जस्तो छ। त्यो नआउनुको पछाडि अब आइहाल्ने, त्यसको अन्तिम निर्णय नहुनुको पछाडि चाहिँ एउटै मात्रै कारण हुनसक्छ, किनभने माघ 6 गतेदेखि त निर्वाचनले पेल्यो नि त,
त्यो त हिजैबाट देखिसक्यो।
देखियो।
मैले फेरि सोधेको चाहिँ अब यो मेरो बेकुफको प्रश्न पनि भइराखेको होला। हुन त अब अदालतले गर्ने न्यायिक परीक्षण पनि प्रमाणका आधारमा नै बढ्ता हुने हो, त्यसबाट आउने भर्डिक्टहरू पनि तटस्थतामा मात्रै हुन्छ कि प्रमाण बेसमा हुन्छ भन्ने अर्को प्रश्न छ। तर जो जो दुई पक्षमा गएर सुझावहरू दिएर जे चिज गरिरहेका छन् नि, यो सुझाव चाहिँ व्यक्ति अनुसार पनि त्यो विधानमा भएको व्याख्या अलग अलग हुने भयो भन्ने पाटोमा लगो नि होइन यसले?
त्यो चाहिँ अब विशेषतः चाहिँ कानुनको भावभूमिबाट आएका विज्ञहरूलाई सोद्धाखेरि उचित हुन्छ।
होइन, कानुनी पाटो एउटा भयो, राजनीतिक पाटो अर्को हो नि त।
मैले त यसै भन्न राजनीतिक पाटो त मैले अघि भने, किन नेपाली कङ्ग्रेसमा जुन सैद्धान्तिक तटस्थताको स्थिति भन्दा पनि वामपन्थीकरणको अध्याय जुन सुरु गर्यो, एउटा 48 सालदेखि आर्थिक प्रजातन्त्रको चाहिँ मतलब पक्षमा अवतरण गरेको नेपाली कांग्रेस 63 साल पछाडि युटर्न हानेर नियन्त्रणात्मक अर्थतन्त्रको पक्षमा उभियो एक। दोस्रो, फरेन पोलिसीमा यसले इन्टरनेसनल एसेट्स जुन डेमोक्रेटिक एसेट्स थियो र उसको डेमोक्रेटिक आइडेन्टिटी अनुसारको इन्टरनेसनल एसेटलाई व्यवस्थापन गर्न सकेन, बल्कि त्यसको विरुद्धमा पनि यदाकदा उभिन थाल्यो।
त्यसका जो नेपाली कङ्ग्रेसको तीव्रतर वामपन्थीकरण जुन भइरहेको थियो त्यसबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने नेपाली कङ्ग्रेसभित्रको जनमत अथवा अभिमतको विरुद्ध यही वामपन्थीकरण ठिक छ भन्ने अथवा रिकम्बिनेसनको अध्यायमा विस्थापित राज संस्थासित सहकार्य गर्ने अध्यायमा नेपाली कङ्ग्रेस पुग्यो भने नेपाली कङ्ग्रेसभित्र या त पलायनको अध्याय सुरु हुन्छ या त विभाजनको अध्याय पनि सुरु हुन सक्छ। यसको एकदम सैद्धान्त त्यही हो, अहिले भइराखेको त्यही हो।
यो अहिले भइरहेको त्यही हो भनेको अहिलेको लडाइँ पलायन वा विभाजनको लडाइँ हो।
पलायन र विभाजनको अवस्था आउन सक्ने सम्भावना, लडाइँ त सैद्धान्तिक हो।
यो चाहिँ तपाईँले ज्वरो रोग, तपाईँले सुन्नु न, यो तपाईँले
यो के सिद्धान्त सुन्न, नेपाली कङ्ग्रेस विगत 5-7 वर्षदेखि अथवा जसरी एउटा सैद्धान्तिक निरपेक्षतामा रहेको छ है, निरपेक्षतामा रहेको छ र यदाकदा उनका निर्णयहरू तीव्रतर वामपन्थीकरणतिर गएका छन्।
तपाईँ र मेरो तालमेल कहाँ मिलिरहेको छैन भने मैले लक्षण सोधिरहेको छु, तपाईँले रोग भनिराख्नु भएको छ होइन। अब एकछिन लक्षणकै कुरा गरौँ ल, लक्षणकै कुरा गरौँ।
ल ल ल
रोग ठिक छ, पुग्ने त त्यहीँ हो, लक्षणकै कुरा। अहिले देखिएको चाहिँ लडाइँ बाहिर सतहमा जो लक्षण छ नि, त्यो लक्षणका आधारमा चाहिँ विधान मान्ने कि नेता मान्ने भन्ने जो देखियो नि, सबैले बुझ्दा र देखिने त त्यही छ नि सरलीकृत। यो चाहिँ के हो?
अब विधानै मान्नुपर्छ नेताभन्दा है, तर चाहिँ मतलब नेता बिना त निर्जीव विधानको पनि अर्थ छैन होइन। नेतृत्व र जमात सङ्गठन त हुनैपर्छ, त्यसैका लागि विधानको आवश्यकता पर्ने हो।
हजुर
त्यस कारण यो अन्य नाश्रित कुरा हो होइन, यो चिकन एन्ड एग स्टोरी जस्तो हुन्छ
हजुर। ए, अहिले देखिएको यो लडाइँ चाहिँ खासमा तपाईँ स्वाभाविक एउटा लोकतान्त्रिक अभ्यास नै मान्नुहुन्छ कि पार्टी विभाजनतर्फ लैजाने एउटा खतरनाक मोड हो?
यो होइन। यो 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 होइन त यो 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 लडाइँ ढिलो गरेर भयो,
ए, ढिलो भयो,
ढिलो भयो
टाइमिङ लिनु पर्थ्यो,
होइन, अगाडि हुनुपर्थ्यो यो
यसले अलिक धेरै समय लिएको भए राम्रो हुन्थ्यो।
होइन, अलिक अलिक अगाडिदेखि सुरु भएको भए राम्रो हुन्थ्यो। यो
अब धेरैले भनिराखेको चाहिँ पुष 28 भित्र नयाँ कांग्रेस जन्मिँदैछ,
नयाँ कांग्रेस जन्मिँदैछ भनेको छ। अब पुराना नेतृत्वहरू मार्गदर्शक मण्डलमा राख्न सक्ने अवस्था निर्माण भएर नयाँ नेतृत्व चयन गर्यो भने नयाँ कांग्रेस भयो।
त्यो होइन, नयाँ कांग्रेस पार्टीको नयाँ सभापति सहितको जन्म हुँदैछ,
अब कुनै
अर्थात् 2059 बुझ्ने भाषामा।
अगाडि अथवा कुनै अगाडि उपसर्ग अथवा पछाडि प्रत्यय लाएर अब अर्को कांग्रेस जन्मिने चाहिँ कानुनी आधार बडो अप्ठ्यारो छ अहिले, कि निर्वाचनले पेल्या हुनाले मलाई त्यो हुन्छ भन्ने मलाई लाग्दैन।
हजुर,
केही मान्छेहरूको पलायन हुनसक्छ,
त्यो नवपुस्ताकै पलायन पनि हुन सक्ने खतरा ल्यायो।
नेतृत्वमा पुगेका नवपुस्ताको पलायन हुँदैन, दोस्रो तेस्रो दर्जामा रहेका नेतृत्व, दोस्रोभन्दा अलिकति तल भनौँ भएका केही केन्द्रीय सदस्यहरूको पनि पलायन भयो भने मलाई अन्यथा लाग्दैन।
ए यो घटनाले
किनभने अब एकदमै अप्ठ्यारो छ कि नेपालमा वामपन्थ इतरको केन्द्र को हो आजको दिनमा?
अब सुन्नुहोस्,
कङ्ग्रेस त्यो स्पेसमा आएन भने मैले अर्को त तपाईँले यहाँ अहिले नसोधेको अथवा सूचित नभएर नसोधेको हुनसक्छ। कुनै निश्चित व्यक्ति राजनैतिक परिदृश्यमा स्वतन्त्रतापूर्वक विचलन गर्नुभन्दा अगाडि 5-7 दिन अगाडि मेरो एउटा अन्तर्वार्तामा मैले भनेकै छु, नेपाली कङ्ग्रेसले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धलाई यथोचित रूपमा सम्बोधन गरेन भने अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताबाट नेपालमा नयाँ प्रजातान्त्रिक शक्तिको प्रादुर्भाव भयो भने मलाई अन्यथा लाग्ने छैन भनेर।
भनेपछि यहाँ भइरहेका यी घटनाक्रम
र नेपाली कङ्ग्रेसले आज सैद्धान्तिक रूपमा आफूलाई करेक्सन गरेन, यो सैद्धान्तिक वामपन्थीकरण अथवा होइन यो सत्तामा मात्रै मतलब उपस्थित हुने बाँकी बाल मतलब छैन भन्ने अवस्था जुन भयो नि सबैले बुझ्ने भाषा, त्यसबाट करेक्सन गरेर म अहिले पनि नेपालको प्रजातान्त्रिक कित्ताको मूल प्रवाह हुँ भन्ने कुरा अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा स्थापित गर्न सक्नुपर्छ।
हजुर
यो विगत किनभने नेपाली कङ्ग्रेसले किन स्थापित गर्न सकेन र यो परिणति आयो तपाईँलाई म भन्छु। हेर्नुहोस्, विगत विघटित संसद अथवा पुनर्स्थापनाको चाहिँ मतलब प्रसवमा पनि छ फेरि होइन, त्यो संसदको गणित हेरेर
यो लगत्तैको विघटित संसदको कुरा गर्दै हुनुहुन्छ कि अलिक पुरानै?
लगतैको विघटित संसदको है, 56 साल पछाडि गैर कम्युनिस्टहरूको मेजोरिटी भएको संसद थियो।
ए ओके।
त्यसलाई लार्जेस्ट पार्टी पनि डेमोक्रेटिक पार्टी नै काङ्ग्रेसै थियो। कङ्ग्रेसले पहल गरेर डेमोक्रेटहरूको मात्रै सरकार बनाउनु पर्ने परिस्थिति गर्नका लागि जुन पहल गर्नु पर्थ्यो त्यसमा नेपाली कङ्ग्रेसको नेतृत्व र समग्र नेपाली कङ्ग्रेस पार्टी अक्षम देखियो। त्यसको दुष्परिणाम हामीहरूले भोग्यौँ। नेपाली कङ्ग्रेसको त माओवादी र एमालेको सबअर्डिनेटिङ भूमिका भयो नि, उपकम्युनिस्ट पार्टीको भूमिका भयो। त्यो गैर कम्युनिस्टहरूको मेजोरिटी छ, त्यसलाई नेतृत्व लिनु पर्दैन कङ्ग्रेसले, त्यो आफ्नो अक्षमता होइन। फेरि कता हो कता नजिकको अर्को प्रजातान्त्रिक पार्टी पनि छैन। हेर्नुहोस्, 21 सिटको छ दोस्रो प्रजातान्त्रिक पार्टी, अनि 12 सिट 14 सिट गर्दै गर्दै चाहिँ म त पुगेको अवस्था छ। त्यति पनि के भने आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध र आफ्नो यत्रो चाहिँ म त गौरवशाली इतिहासले त्यति पनि रणनीति र त्यति पनि चाहिँ मतलब पोलिटिकल इन्जिनियरिङ नेपाली कङ्ग्रेसले निर्माण गर्न सकेन। त्यो ठुलो अक्षमता थियो। त्यसले परराष्ट्र सम्बन्ध र अर्थनीति दुइटैलाई हान्यो। त्यसको अन्तिम परिस्थिति परराष्ट्र सम्बन्धले ट्रिगर गर्यो, अर्थनीतिले वातावरण निर्माण गर्यो। लाइटर बाल्नुपर्छ नि अन्तिममा, लाइटर बाल्ने काम परराष्ट्र सम्बन्धले गर्यो। अनि त झुलो त पहिलेदेखि राखेको थियो नि त, त्यो झुलो भने चाहिँ आर्थिक नीतिको असफलता थियो।
तपाईँले अघि कुनै नयाँ शक्तिको प्रादुर्भावको जो सङ्केत गर्नुभयो, त्यसको ब्याकग्राउन्ड जो पृष्ठभूमि तयार भइरहेको छ नि, त्यो पृष्ठभूमि अन्तर्गतको यो अहिले देखिरहेको काङ्ग्रेसको भनौँ अथवा देशको भनौँ, यो सङ्कट चाहिँ खास कुनै एउटा शक्तिको रणनीतिक परियोजना भइरहेछ, चलिरहेको हो?
त्यसो नभनौँ, के छ भने मैले अघि सरकार र सत्ताको कुरा गरेँ नि त। अब भेनेजुएलाको प्रकरण पनि हेऱ्यौँ, सोमालील्यान्डको प्रकरण पनि हेऱ्यौँ, युक्रेनको प्रकरण पनि हेऱ्यौँ हामीहरूले, है, बङ्गलादेशको प्रकरण पनि हेऱ्यौँ, श्रीलङ्काको प्रकरण पनि हेऱ्यौँ, नेपालको भोग्यौँ होइन, हेऱ्यौँ मात्रै होइन भोग्यौँ।
अथवा बङ्गलादेशै हेरौँ,
त्यो परिस्थितिले गर्दाखेरि सत्ता भनेको कुनै पनि हामी जस्ता राष्ट्रहरूको सत्ता त के धेरै हामीभन्दा धेरै शक्तिशाली राष्ट्रहरूको पनि सत्ता चाहिँ त्यो एब्सोल्युट सोभरेन्टीमा आधारित छैन है। यो अन्तर्राष्ट्रिय वातावरणको सापेक्षमा आफूलाई सान्दर्भिक बनाएन भने कुनै पनि बेला राष्ट्र दुर्घटना पर्न सक्छ।
यहाँ कुन हो?
त्यसकारण अन्तर्राष्ट्रिय सम्बन्धको आधारमा कम्युनिस्टभन्दा नेपाली कङ्ग्रेस धेरै प्रौढ, धेरै जिम्मेदार हो र आर्थिक प्रजातन्त्र र आर्थिक विकासको आधारमा पनि नेपालमा कम्युनिस्टहरूभन्दा नेपाली कङ्ग्रेस धेरै जिम्मेदार हो र धेरै प्रौढ हो। यो दुइटै दायित्व नेपाली काङ्ग्रेसले निर्वाह गर्न सकेन भने नेपालको भूगोल र नेपालको जनता नितान्त प्रताडनामा रहिरहन् र नेपालको जनताहरू यही चाहिँ मतलब भनौँ न पलायनमा पुगिरहन् र आर्थिक अविकासको चक्रमा फसिरहन् भन्ने परिस्थितिमा अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ता र हाम्रा शुभचिन्तकहरू रहिरहन सक्दैनन्। त्यसकारण यहाँ के भने अब नेपालको मुक्ति प्रजातन्त्र स्थापनाका लागि बारम्बार बाह्य चाहिँ मतलब पोलिटिकल इन्जिनियरिङ अथवा सदाशयतापूर्ण होइन संलग्नता त नभनौँ हस्तक्षेप भएको हो। अहिले हामीहरू जुन अध्यायमा छौँ त्यो अवस्थामा सदाशयतापूर्ण हस्तक्षेप नहोला भन्न सकिँदैन र त्यो त्यसका कारण
त्यसका लागि खास कुनै शक्तिले रणनीतिक परियोजना बनाइराख्नु जरुरी छैन। त्यसो
जरुरी छैन। त्यो जहिले पनि हुन्छ। नेपाल केन्द्रित नीति अमेरिकाको पनि हुन्छ, भारतको पनि हुन्छ, चाइनाको पनि हुन्छ।
शक्ति राष्ट्रलाई खास कुनै परियोजना किन ल्याइराख्नु पर्यो? त्यो त बेवकुफकी कुरा थियो।
अनि उनीहरूले बारम्बार यसको माइन्युटली हेरिराखे, माइन्युट
तपाईँले बिचमा तपाईँले एमसिसीदेखि बारम्बार यसको त खण्डन गर्दै नै आउनुभएको थियो। खास गरी म काङ्ग्रेसभित्रै फेरि छिराउँछु र डोर्याउँछु। तपाईँले अघि दोहोऱ्याएर तेह्राएर भनेको शब्द काङ्ग्रेस आजको दिनमा पलायन वा विभाजनको एउटा डिलमा घडीमा पनि छ भन्नुभयो नि।
त्यो यथास्थितिमा रह्यो, सैद्धान्तिक रूपमा यथास्थितिमा रह्यो भने अथवा सैद्धान्तिक रूपमा यो चाहिँ विस्थापित महाराजको चाहिँ त अहिले जुन एउटा राजनीतिक त्यहाँ पनि त एउटा राजनीतिक ध्रुव त छ, त्यो ध्रुवसित सहकार्यको स्थिति आउँछ।
कन्जर्भेटिभहरूको केन्द्रै त्यही हो नि यहाँ त,
त कन्जर्भेटिभ नहुनु, कन्जर्भेटिभ भने अलग कुरा हो होइन। अनि कन्जर्भेटिभ त म पनि
सम्वर्धनवादीहरूको एउटा केन्द्र हो। ल त्यसलाई मैले सच्याइदिएँ,
अनि त्यो ट्रेडिसनलहरू हुन्, कन्जर्भेटिभ पनि भन्दा पनि ट्रेडिसनलहरू है,
त्यसको केन्द्र त हो।
ट्रेडिसनलको केन्द्र, त्योसित सहकार्य गर्ने स्थिति आयो भने नेपाली कङ्ग्रेसमा एउटा पलायनको अवस्था अथवा विभाजनको अवस्था आउँछ। फेरि यो नयाँ पनि होइन है,
ल ठिक छ, त्योभन्दा अगाडि चाहिँ अब
किनभने अहिले जति नेपालमा प्रजातान्त्रिक कित्ताका शक्तिहरू बनेका छन्, फुटकर मान्छे वामपन्थी पार्टीमा जाने बाहेकको हकमा सबै नेपाली कङ्ग्रेसबाट विभाजन भएर अथवा पलायन भएरै बनेका छन्।
हजुर अब एउटा कट अफ डेट राख्छु म सजिलोको लागि। तपाईँले भनेको त्यो पलायन वा विभाजन, सम्भवतः मेरो टेलिभिजनको लागि तपाईँको यो करिब करिब अन्तिम प्रश्न पनि हुन्छ। कट अफ डेटका आधारमा चाहिँ यो पुसको 27 28 जे हुँदैछ, 28 अन्तिम दिन मानेर त्यो पुसको 28ले कानुनी वैधताको हिसाबले विशेष महाधिवेशनले कानुनी वैधता पाए वा नपाएको अवस्थामा चाहिँ तपाईँले भनेको त्यो पलायन वा विभाजनको बिउ रोपिएको मितिको रूपमा त्यसलाई लिन सक्ने खतरा छ कि छैन, सम्भावना छ कि छैन?
त्यो स्थितिले विभाजनको त भन्न सक्दिनँ, पलायनको बिउ त सुरुवात हुन्छ।
सुरुवात पुस 28 त्यो वैधता पाए पनि नपाए पनि
नेपाली कङ्ग्रेस स्ट्याटस कोमा रह्यो भने, वैधता पायो भने यसै पनि पलायनको स्थिति निर्माण भयो। किनभने अहिले नेतृत्वमा भएका पात्रहरू मार्गदर्शक मण्डलमा पुग्नुहुन्छ, स्वतः भइगयो होइन, वैधता पाउँदा।
त्यो त स्वत पुरानाहरू स्वत जाइहाल्ने भए, स्वत भइगयो वैधता पाउँदा।
वैधता नपाउँदाखेरि पनि चाहिँ म त एक थरीको पलायन चाहिँ सुरु हुन्छ। यो के भने यो वातावरण हो कि मेरो आग्रह होइन कि यो वातावरण हो।
त्यो एक थरी भनेको हो, ठिक छ, त्यसमा त दुई मात्रै रहेन, तपाईँले आग्रह गरिराख्नु भएको छ।
तर त्यसमा मलाई क्याटेगोरी अहिले
तर त्यो पलायनमा पर्ने चाहिँ भावी देशकै नेता ठानिएका महामन्त्रीहरू छन् नि।
उहाँहरू पलायनमा परे पनि कङ्ग्रेसको परिवृत्तभन्दा बाहिर उहाँहरू निक्लिनुहुन्छ भन्ने मलाई लाग्दैन। अहिलेसम्मको मेरो जति मैले बुझेको छु।
तर तपाईँले कति थाहा पाउनुभयो र बुझ्नुभयो कारबाहीको डन्डाको कुरा सुरु भएको छ नि,
अब कारवाही भयो भने त के गर्ने त? फेरि मेरो त पुरपुरै त्यस्तो रहेछ।
मर्ता क्या नै त कर्ता।
51 सालमा गिरिजाबाबुले विद्रोह गर्नुभयो, उहाँसँगै रहेँ। 59 सालमा शेरबहादुर दाईले विद्रोह गर्नुभयो, उहाँसँगै रहेँ। अब अहिले चाहिँ म त गगनजीले विद्रोह गर्नुभएको छ, मेरो लाइन उहाँको पक्षमा देखिएको छ, उहाँसँगै त छैन, किन म सङ्गठनभित्रको पात्र नभएको हुनाले।
तर देखिन त तपाईँ प्रिभिलेज त्यतातिर हो कि जस्तो देखिन्छ, तर कारबाहीकै डन्डा चलेको अवस्थामा त त्यो पलायन मात्रै भन्दा नि विभाजनतर्फै अघि बढेको पुष्टि सम्पुष्टि नै होला नि।
अब त पलायन भन्नुहोस्, विभाजन हो, कारवाही नै भएपछि त कि अब ऋषिकेश हरिद्वार जानु पर्यो गगन थापाले, होइन भने त अब पोलिटिकल मान्छेले त अब काहीँ न काहीँ त स्ट्यान्ड गर्नै पर्छ नि पोलिटिकल्ली। त गिर्जा
के होला संस्थापनको स्टेप के होला भनेर कुर्दा कुर्दै कुर्दा कुर्दै एक खालको त उहाँहरू पनि वेट एन्ड सीमा हुनुहुन्थ्यो, ट्याक्क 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 गर्दै त हुनुहुन्छ फेरि।
हुनुहुन्छ
त्यसले त उहाँहरूले कारबाहीतिर सङ्केत गरिराख्नु भएको छ।
होइन, त्यो छ। र अहिले के छ भने सबभन्दा डरलाग्दो कुरा नि, नेकपा एमाले र नेपाली कङ्ग्रेस एक ठाउँ भएर प्राविधिक जनमत निर्माण गरेर संसदमा उपस्थिति जनाउने रणनीतिमा कता कता गएका समाचारहरू र सञ्जालका टिप्पणीहरू सुरु।
हजुर आज बलियो हो समाचार होइन, त्यो त सुरु नै भयो नि त, राष्ट्रिय सभाबाट सुरु भएको छ।
राष्ट्रिय सभाको त बाध्यता छ आफ्नो,
त्यो मात्रै होइन, प्रतिनिधि सभामा उहाँहरू गर्दै हुनुहुन्छ।
प्रतिनिधि सभाको कुरा, राष्ट्रिय सभा त एउटा बाध्यताको उपज हो, त्यसलाई नै अन्तिम कुरा मान्नु हुँदैन।
अब सरकारै बनाइसक्नु गर्न बाँकी त्यो पनि थियो नि त एउटा ट्रायल,
त्यो भयो भने प्राविधिक रूपले एउटा स्थिति चाहिँ आउला, तर तुरुन्तको इरप्सन त झन् यो प्रौढ पिँढीले थेग्नै सक्दैन कि, थेग्नै सक्दैन, त्यति ठुलो खतरा छ।
त्यति ठुलो खतरा।
मैले बारम्बार त्यसै भने नेपाली कङ्ग्रेसले सुन्नुहोस्, नेपाल
भने तपाईँले मलाई एउटा चाहिँ त्यही माओवादीको हँसिया हथौडामा रुखहरूलाई भोट हाल्न लाउँदा चाहिँ त्यो किसिमको भविष्यको खतरा तपाईँले देख्नु भएन।
होइन देख मैले भने हो, त्यतिखेर पनि भने हो।
अब एमालेसँग
तपाईँलाई हेर्नुहोस्, मेरै परिवारका मान्छेहरूले है एउटा भोट चाहिँ कम्युनिस्टलाई हाल्नुहुन्थ्यो। अनि उहाँले के भने यत्रो वर्षसम्म अब मर्ने बेलामा म चाहिँ त्यो काम चाहिँ गर्दिनँ भनेर एउटा भोट खाली राखेर आउनुभयो मेरो परिवारको मान्छेले है।
ए
मान्छे त्यो स्थितिसम्म चाहिँ नेपाली कङ्ग्रेसका मान्छेहरूले भोगेका छन्, एमालेका मान्छेले पनि भोगेका होलान् होइन। अब प्राविधिक एक त कङ्ग्रेसलाई मैले बारम्बार हेर्नुहोस्, यो फेरि तपाईँ कहाँ दोहोऱ्याउँछु, यो प्रसङ्ग दोहोऱ्याउनु पर्ने भयो। मैले 22 सेप्टेम्बर, 26 सेप्टेम्बर, अरे 22 अगस्त, 26 अगस्त र 1 सेप्टेम्बरमा नेपाली कङ्ग्रेसको नेताहरूलाई भेटेर इमिडिएटली सरकारबाट विथड्र भएन भने ठुलो राजनैतिक दुर्घटना हुन्छ भनेर मैले भने हो। म त्यसको बारेमा सूचित थिएँ है, उहाँहरूले टेर्नु भएन। अब महाधिवेशन गर्नु भएन भने अर्को दुर्घटना हुन्छ भनेर पनि मैले सुरुका दिनदेखि भने हो होइन। अब अररो भएपछि तपाईँ फ्लेक्जिबल इलास्टिसिटी भयो भने निहुरिने हो, फेरि आफ्नो पोजिसनमा आउन सकिन्छ।
होइन, लचकताको पनि त हद हुन्छ, फेरि निश्चित समयपछि त्यो पनि चुडिन्छ।
लचकता भएपछि होइन, अनि त्यो चुडिने गरेर इलास्टिक लिमिट क्रस गरेको छैन।
ए
अनि तपाईँ अररो भएपछि त भाँचिने नै हो। त्यस कारण नेपाली कङ्ग्रेसको जुन यो प्रौढताको अररोपनले नेपाली कङ्ग्रेस अहिले चाहिँ जुन पीडित भएको छ नि, यसबाट नेपाली कङ्ग्रेसमा एउटा तरलपन त आउनै पर्छ। हेर्नुहोस्, एउटा प्रवाह त हुनैपर्छ।
त्यसो भए अहिले गगनजीहरूको इभन यो राष्ट्रिय सभामै एमालेसँग भएको गठबन्धन पनि
पुरै गठबन्धन
पार्टी विरोधी अडान भन्दा नि राष्ट्रिय हितकै चिन्ताबाट प्रेरित रहेछ। त्यसो भए
होइन, गठबन्धनको चाहिँ त उहाँले विरोधै गर्नु भन्दाखेरि पनि अब
गरिसक्नुभयो नि तपाईँले, हेर्नुभयो सुन्नु।
थाहा छ भने नोट अफ डिसेन्ट छ, त्यसमा चाहिँ पात्र चयन र उहाँको महामन्त्रीको सहभागिताविहीन पात्र चयनको बारेमा उहाँका ठुला रिजर्भेसन होलान् भन्ने म ठान्छु है।
हो। ए
किनभने एउटा बाध्यता थियो नि त, तपाईँ कि नेकपासित जानुहुन्छ कि चाहिँ तपाईँ एक्ला एक्लै नलडेपछि त के त्यहाँ चाहिँ एउटा इलेक्टोरल कलेज स्थापित भइसकेको हुनाले बाध्यता छ। जनतामा जाने त होइन नि त त्यो चुनाव, तर जनतामा जाने चुनावमा त बाध्यता छैन नि
ओके, तपाईँले भन्दै हुनुहुन्थ्यो महामन्त्रीको चाहिँ बाध्यता पनि होला भनेर। अब यो बाध्यता चाहिँ अघि पनि छसामले प्रसङ्गमा ल्यायौँ। यो विशेष महाधिवेशनले वैधता पाए पनि नपाए पनि कांग्रेस एउटा पलायनवादको ठाउँमा त पुगो पुगो त तपाईँले एउटा सुनिश्चितताको कुरा गर्नुभयो।
होइन। त्यसले के भने नेतृत्व तहमा त्यो परिस्थिति हो, त्यसले जनमतलाई कस्तो परिस्थितिको पलायनले चाहिँ नेपालको अहिलेको परिवर्तित पोलिटिकल ल्यान्डस्केपमा सकारात्मक र नकारात्मक असर पर्छ, यो महत्त्वपूर्ण कुरा हो।
स्वयं
जो मार्गदर्शक मण्डलमा बस्नुपर्ने नेताहरू हुनुहुन्छ उहाँहरूप्रति नेपाली जनताको दृष्टि थकान छ।
ए मैले सोधेको चाहिँ
अनि त्यसकारण अब त्यो दृष्टि आफूप्रतिको दृष्टि थकान उहाँहरूले अनुभूति गर्नुपर्छ र आफ्नो गौरवशाली इतिहासलाई अक्षुण्ण राख्नका लागि पनि सत्ताको बिडमा र सत्ताको लालसामा बढी क्रियाशील उहाँहरू नहुनुहोस् भन्ने मेरो चाहिँ उहाँहरूकै हितका लागि सल्लाह हो।
अब यो विशेष महाधिवेशन भए पनि नभए पनि भएको अवस्थाको एउटा क्लज अघि हामीले कुरा गऱ्यौँ, नभएको अवस्थामा चाहिँ धेरै मानिसलाई चाख र चिन्ताको विषय पनि छ। गगन विश्वको भविष्य चाहिँ के होला भनेर सोध्छन् नि,
कारबाही पनि भएन, कारबाही भयो भने त अब एउटा निकासमा जानै पर्यो, उहाँहरू गर्नै पर्यो होइन।
पार्टी नै अर्को बन्ने भयो।
कारबाही पनि भएन, विशेष महाधिवेशनको वैधता पनि स्थापित भएन भने उहाँहरूले अब वर्तमान नेतृत्वलाई स्वीकार गरेर उहाँहरूकै पक्षमा चाहिँ भाषण गरेर जानु पर्यो, भोट माग्न।
एउटा
जति आउला आउला, जति नआउला नआउला। अब त अहिले त 7 जना नेताहरू देखिनु भएको छ होइन।
हजुर।
शेरबहादुर देउवाज्यू, पूर्णबहादुर खड्का, अनि अब डाक्टर शेखर कोइराला, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाश मानसिंह, प्रकाश शरण महत, अब उहाँहरूको 7 जनाको फोटो टाँसेर त्यहाँ मुनि भाषण गरेर हिँड्ने हो गगनजी विश्वजीले। त्यो अवस्थामा जति आउला आउला,
कि अर्कै बाटो तयार हुन्छ?
होइन। त्यो अवस्थामा अर्को बाटो उहाँहरूले चाहिँ तयार गर्न वाञ्छनीय छ भन्ने मलाई लाग्दैन। त्यो मेरो चाहिँ हिजो त उहाँहरूले मसित समय थिएन, तर तपाईँ मार्फत त्यो सल्लाह दिएँ मैले। तर उहाँहरूभन्दा तल जो युथहरू बसिरहेका छन्, जिल्लामा होलान् कोही, होइन, कोही चाहिँ अब आउने निर्वाचन लड्नका लागि इच्छुक होलान्, कोही कहाँ होलान्, त्यो चाहिँ व्यापक रूपमा पलायन हुन्छ।
तर तपाईँले यस्तो बताउनु भयो नि, कारवाही पनि भयो, विशेष महाधिवेशनले वैधता पनि पाएन भन्नुको अर्थ त उहाँहरू त्यहाँ दबिएर बाध्यतै उहाँ त्यहाँ बस्नु पर्यो भन्ने सुझाव राम्रो हो कि अर्को बाटो लिनु राम्रो हो भन्ने सुझाव हो त? यो त आत्मसम्मानको विषय पनि जोडिएला।
अनि त्यो के छ, आत्मसम्मानको केही छैन। राजनीतिमा शेरबहादुरजी पनि दुई दुईचोटि हारेको मान्छे हो, होइन, पार्टी फुटाएर पनि फेरि पार्टी त्यहीँ लगेर होइन बुझाएको मान्छे हो।
ए हो।
त्यसकारण राजनीतिमा चाहिँ सबै कुरालाई प्रतिष्ठाको विषय बनाउनु हुँदैन। उहाँहरूले यसलाई प्रतिष्ठाको विषय बनाउने होइन। र अहिले मान्नुहोस्, एउटा हाइपोथेटिकल कुरा गरौँ न त, गगनजी र विश्वजीले जुन विशेष महाधिवेशन डाक्नु भएको छ महामन्त्रीजीहरूले, त्यो चाहिँ 50% नेटवर्क क्रस गरेन हो भने पनि पार्टीभित्र जुन संस्थापन इतरको एउटा व्यवहारिक मान्यता छ नि त नेपाली कङ्ग्रेसभित्र, नेपाली कङ्ग्रेसभित्र संस्थापन इतरको इलिमिनेसनको संस्कार कहिल्यै छैन, व्यवहारिक मान्यताको संस्कार छ नेपाली कङ्ग्रेसभित्र। त्यो व्यवहारिक मान्यताको संस्कार अन्तर्गत त अब संस्थापन पक्षमा शेखर कोइराला पुग्नुभयो। अब त्यसो संस्थापन इतरको नेतृत्व भने त गगन थापा र विश्वप्रकाशमा आइपुग्यो नि त।
त्यो गुट पनि वैधानिक रूपमा नरहने पुष्टि हुन्छ त्यसपछि, त्यही हो नि त लाइन निचोड।
त्यही
अन्तिम प्रश्न चाहिँ, यावत घटनाक्रम काङ्ग्रेसमा जे देखियो जे भइराखेको छ र काङ्ग्रेसले अख्तियारी गरेको कार्यनीति भन्छ नि कम्युनिस्टहरूले, कार्यनीति र रणनीति खुब चर्चा गर्छन्। कार्यनीति चाहिँ कम्युनिस्टहरूसँग त्यसमा नि अझ बढी एउटा बाँकी थियो क्या र अब सूर्यमा पनि भोट हलाउने अथवा सूर्यहरूले काङ्ग्रेसमा हलाउने होइन, बाँकी नै त्यही मात्रै थियो नि त ट्रायलको हिसाबले इतिहासमै, त्यो पनि गर्ने जो बाटो गइराखेको छ, यावत अवस्थाले चाहिँ काङ्ग्रेसको तपाईँ दिशा र दशा के देख्नुहुन्छ?
हो।
यो मेरो अन्तिम प्रश्न हो।
यसको दिशा र दशा भनेको चाहिँ अब नेपाली कङ्ग्रेस नेपालको प्रजातान्त्रिक कित्ताको मूल प्रवाहको शक्तिबाट बिस्तारै पलायन भएर क्षीण हुने क्रममा जाँदैछ। जसरी भारतमा इन्डियन नेसनल कङ्ग्रेस खास गरिकन पछिल्लो अध्यायमा सहरी नक्सलवादीकरण भएर गयो र यहाँसम्म भयो कि इन्दिरा गान्धीले सावरकरको नाममा टिकट जारी गरेर आफैले स्ट्याम्प हानेकी थिइन्। त्यही सावरकरलाई इन्दिरा गान्धीको नेताले तीमाथि महाराष्ट्रमै गएर बेसकन गाली गरे है। त्यो भनेको सहरी नक्सलकारी इन्डियन नेसनल कङ्ग्रेसको इन्दिरा गान्धीको पालामा त आर्थिक नीतिको मात्रै वामपन्थीकरण समाजवादीकरण भएको थियो, यो चाहिँ राजनीतिक वामपन्थीकरण भयो कि पछिल्लो अध्याय इन्डियन नेसनल कङ्ग्रेसको। त्यसले गर्दाखेरि इन्डियन नेसनल कङ्ग्रेस एकदम श्रिङ्क भएर गयो। अब नेपाली कङ्ग्रेस पनि अब राजनीतिक रूपको वामपन्थीकरण र 63 पछाडिको आर्थिक नीतिको वामपन्थीकरण र परराष्ट्र नीतिको पनि वामपन्थीकरण, किन वामपन्थी उत्तेजनामा आधारित परराष्ट्र नीतिलाई अनुमोदन गरेर नेपाली कङ्ग्रेस बस्यो। यो तिनटैले गर्दाखेरि नेपालको प्रजातान्त्रिक कित्ताको अर्को ध्रुव अहिले उत्ताउलिएर आएकै हुन नहुन पनि सक्छन् राजनीतिक शक्तिहरू।
हजुर,
कुनै न कुनै किसिमले एकाध वर्षमा नेपालमा एउटा प्रजातान्त्रिक कित्ताको अर्को ध्रुव स्थापित हुनुपर्ने बाध्यात्मक राजनीतिक बाध्यात्मक स्थिति निर्माण हुन्छ।
यो अहिलेको मूल भनिएको काङ्ग्रेस चाहिँ धेरैले सम्झिँदा 7 साल अगाडि अथवा राणाकालको प्रजा परिषद पनि सम्झिन्छन् नि।
अब त्यो पनि हुनसक्छ, इन्डियन नेसनल काङ्ग्रेस हुनसक्छ, कुओमिन्ताङ हुनसक्छ, यस्ता संसारमा धेरैवटा इतिहास छन्।
हस्, यो खतराबाट जोगियोस्, हाम्रो शुभकामना हो।
अब मेरो त जोगाउने भद्र प्रयत्न पनि हो। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अरुण सुवेदी। उहाँसँग हामीले नेपाली काङ्ग्रेसभित्र देखिएको यो सङ्कटले काङ्ग्रेसको दिशा कता लाँदैछ र यसको दशा के होला, यसैमा केन्द्रित रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।